अब कता जान आयो त वसुदेव भनेर सोद्धाखेरिमा म त अब विवाह गर्ने बेला भयो, एउटा शुभ कन्या राम्रो भने जस्तो पाइन्छ भनेदेखि बिहा गरौँ कि भनेर। नारायण आएको केटी खोज्नलाई,
आएको केटी खोज्नलाई,
आएको केटी खोज्नलाई,
आएको केटी
यो बेलाको अवसरमा आएको केटी खोज्नलाई, यो बेलाको अवसरमा आएको केटी खोज्नलाई। नारायण मेरा भाइ हो, जब यसरी कुरा गर्दाखेरिमा उतापट्टि देवक राजा र उग्रसेन राजा पनि ओहो, अब वसुदेव राजा केटी खोज्न आए भनेदेखि यी राजा त एकदम मान्ने छन्, धर्मती पनि छन्, यिनलाई छोरी दिन एकदम राम्रो कुल घर पनि गतिलो पाइयो भनेर त्यहीँ दिन लग्न हेराएर नारायण ए बाबु घरै फर्की,
कस्तो घरै फर्किए,
घरै फर्किए। ओ नारायण हरि छिन भानु गारी घरै फर्किए, नारायण हरि छिन भानु गारी घरै फर्किए। नारायण मेरा भाइ जब यसरी घर फर्के सुदिनमा अब झन्टी लिएर आउँछु भनेर जब गयो, त्यस्तै हुँदै जाँदाखेरिमा सबै त भन्न सक्दैन है, र त्यस्तै छोटकरीमा टिप्प टिप्प गर्नु पर्यो।
एकदम।
र यस्तै तरिकासितले कुनै दिन कुनै बारमा लग्न ठहर्याएर अब नारायण बाबु आए जन्ती लिएर,
बाबु आए जन्ती लिएर,
आए जन्ती लिएर, आए जन्ती लिएर, आहो सरसरी जल्दी गरी आए जन्ती लिएर, सरसरी जल्दी गरी आए जन्ती लिएर। नारायण मेरा भाइ हो, जब यसरी जन्ती लिएर बाजा बजाउँदै बजाउँदै एकदम रमाइलोसित जन्ती लिएर आए। यता अब उग्रसेन राजाको छोरो कंस पनि हो, वसुदेव भनेको त मेरो सङ्गी साथी हो, बहिनी त राम्रो ठाउँमा दिनुभयो बुबाले भनेर नारायण ए साह्रै खुसी भएर,
बाबु साह्रै खुसी भएर,
साह्रै खुसी भएर,
साह्रै खुसी भएर,
धर्मको धनी पापी कंस पनि
साह्रै खुसी भएर, धर्मको धनी
पापी कंस पनि
साह्रै खुसी भएर।
नारायण हे बाबु, र यसरी खुसी भएर चाहिँदो दाइजो बात हात्ती घोडा रथ सुनचाँदी अनेकौँ लिएर अब कंसले के भन्यो पिताजीलाई भन्नु होला भनेदेखि, हे पिताजी, आज म जतिको खुसी मेरो प्राणभन्दा प्यारी बहिनी मेरो साथीलाई दिन पाउँदा म जस्तो खुसी यो संसारमा कोही पनि छैन होला पिताजी। त्यस कारणले गर्दाखेरिमा म आज कति शरम नमानिकन मेरो साथी पनि भयो, अहिले मैले बहिनी दिएपछि ज्वाइँ पनि भयो। त्यस कारणले गर्दाखेरिमा म आफै रथ हाँकेर नारायण ए जान्छु बहिनी पुर्याउन,
बाबु जान्छु बहिनी पुर्याउन, जान्छु बहिनी पुर्याउन, हरे राम जान्छु बहिनी पुर्याउन,
मनै मन खुसी मानिकन
जान्छु बहिनी पुर्याउन, मनै मन खुसी मानिकन जान्छु बहिनी पुर्याउन।
नारायण मेरा बाबु जब यस्ता तरिकासितले बहिनी पुर्याउन जान्छु भनेर ज्वाइँलाई र बहिनीलाई नारेर रथमा राखे। रथमा राखेपछि आफू रथी भएर सारथी बनेर चार घोडा जोतिएको रथ एकदमसित खुसी हुँदै अब बहिनी ज्वाइँसित आफ्ना बातहरू गर्दै गर्दै नारायण ए बाबु बला कुसारी गर्दै
हे बाबु भला कुशली
हरे ओ सारा सारा गए नारायण। हेर भाइ, जब यसरी जाँदै थिए बिचो बाटोमा जाँदा जाँदा एकदम हाँसी हाँसी गइरहेका थिए। अब दाहिने बायाँ बहिनी ज्वाइँ बसेका, बिचमा रथ हाँकेर गइरहेका कंस राजालाई एकैचोटि आकाशवाणी हुन गयो। कस्तो भन्नु होला भनेदेखि ए कंस, तैँले आज जुन खुसी भइकन बहिनी ज्वाइँलाई रमाइलोसित रथमा राखेर पुर्याउन भनेर गइरहेको छस् नि, त्यही बहिनी ज्वाइँको अष्टम गर्भबाट त नारायण ए मरलास भनेर।
हजुर। ए हेर बाबु मरलास भनेर,
के भयो भयो आकाशवाणी भयो
मरलास भनेर, के भयो भयो आकाशवाणी भयो मरलास भनेर।
नारायण। हेर भाइ, जब यस्ता तरिकासितले आकाशवाणी भयो, आकाशवाणी भएपछि एकदमसित त्यो चार घोडा जोतिएको रथ टक्क कंसले अड्यायो। अड्याएपछि एकदमसित मनले विचार गर्न पर्यो, ओहो आज मैले के यस्तो सुन्न पर्यो जुन मैले प्राणभन्दा पनि प्यारो गरेर बहिनी ज्वाइँ पुर्याउन भनेर यति माया लाग्दोसित ल्याएको आज यसकै अष्टम गर्भबाट मर्लास भनेर मलाई यो आकाशवाणी भयो, साँचो हो कि होइन? नारायण ए बाबु लौन कसो गर्ने हो,
ए हेर बाबु लौन कसो गर्ने हो,
लौन कसो
गर्ने हो, हरे राम
हो कंस राजा सोच्न लाग्यो
लौन कसो गर्ने हो,
राजा सोच्न लाग्यो लौन कसो गर्ने हो। नारायण हेर भाइ, जब यसरी अब के गर्ने कसो गर्ने भन्दा भन्दै रिसले थर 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 काम्न थाल्यो र एकदमसित यो त कम्मरबाट मलाई अब यो रुखै काट्दिन पाएदेखि फल लाग्दैन, फल नलागेपछि म त अजम्बरी हुन्छु नि भन्ने सोचेर बहिनी नै काटिदिन्छु भनेर नारायण ए बाबु थुत्यो तरबार।
हे हेर बाबु थुत्यो तरबार,
नारायण हे बाबु, जब जो यस्ता तरिकासितले अब तरबार थुतेर बहिनीको चुल्ठोमा पक्रेर बहिनी काट्छु भनेर तरबार उठाएको थियो, तब नजिकै हुँदा पनि एकदमसित दौडेर खरिर मरी गरेर कतै नभए पनि अब आफ्नो बुढोको श्रीमती घरमा पुर्याएकै छैन र कंस महाराजलाई हात जोडेर उनकै ज्वाइँले भन्न थाले, ए जेठान हेर्नु तपाईँको बहिनी भर्खर म अति प्यारो रमाइलोसित बिहा गरेर लाँदैछु, मैले घरमा पुर्याएकै छैन, कुम जोडेर बस्न त जहाँसुकै जाओस्। हेर्नुहोस् कत्रो रहरले बिहा गरेर लिएर आएको मैले, यसलाई नमार्नु, नारी घात गर्नु पनि ठुलो पाप छ। नारायण ए बहिनी नमारिदेऊ।
हेर बाबु बहिनी नमारिदेऊ, बहिनी नमारिदेऊ, हरे राम बहिनी नमारिदेऊ,
ओ मेरो माया लाग्छ भने
बहिनी नमारिदेऊ,
मेरो माया लाग्छ यस्ता तरिकासितले बिन्ती गर्न गयो। जब बिन्ती गर्दाखेरि महाराज हेर्नु बहिनी नमार्नुहोस्, तपाईँ यत्रो ठुलो, तपाईँभन्दा ठुलो यो पृथ्वीमा कोही पनि छैन, तपाईँ बुद्धिजीवी पनि हो, तपाईँले अत्यन्त शास्त्र जान्नुभएको छ। अब त्यो तपाईँलाई मैले के सम्झाइरहने, यो बहिनी छोडिदिनुहोस्, बरु मेरो बिन्ती लाग्छ भनेदेखि यो आकाशवाणी पहिला पत्याउनै पर्दैन, पत्याउनुहुन्छ भनेदेखि यसका जति पुत्र जन्मिन्छन् म तपाईँलाई सुम्पिदिउँला, यसमा मैले झुटो कदापि बोल्दिनँ, बरु म जे कसम खा भन्नुहुन्छ भने तपाईँको सामान्य खाम्ला, तर म तपाईँका यी सबै भानिजहरू नारायण तिमीलाई बुझाउँला,
हे हेर बाबु तिमीलाई बुझाउँला, तिमीलाई बुझाउँला, हरे राम तिमीलाई बुझाउँला।
ओहो यी बहिनीका छोरा छोरी तिमीलाई
बुझाउँला, यी बहिनीका छोरा छोरी तिमीलाई बुझाउँला।
नारायण गहभरि आँसु देखेपछि के हुन गयो त्यहाँ भन्नु होला भने वसुदेव राजा के भन्नुहुन्छ अरे भने, अरे नरौन देवकी रुन पर्दैन, अष्टम गर्भ पैदा नभई कंस मर्दैन।
देवकी रुन पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
अष्टम गर्भ पैदा नभई कंस मर्दैन। नारायण हेर बाबु, जब यसरी वसुदेव राजाले भनेपछि देवकी मैया चुप लाग्नुभयो। यो बेलामा बोल्नु छैन, मैले तिम्रो दाइलाई जसरी तसरी हुन्छ सम्झाएर पठाउनु छ, तिमी नआत्य, म छु। त्यसो भएर छोरी मान्छेलाई जबसम्म आफ्नो प्राण प्यारा साथमा हुन्छ उसलाई डर पनि लाग्दैन अरे, निन्द्राको खाँचो पनि हुँदैन, भात खाएर सिउसाती सुत्नु हजुर।
त्यही भएर त नदीको छेउमा बसिरहेको।
अब जो एक्लै छ उसलाई त त्यसैले पनि बास दिँदैन अरे, न निन्द्रा लाग्छ, न भने बेला खान पाउँछ, न काम सकिन्छ, यस्ता यस्ता कर्महरू हुन्छन् अरे।
त्यसै भएर त उठेर बसे, त्यो पनि सोध्नुहोस्।
होइन, धर्म गरे है नि, धर्म गरे, उतापट्टि बत्ती बाले है, यतापट्टि भजन सुने है, यो ठुलै कुरो हो, होइन, ठुलै कुरो हो। र यस्तै तरिकासित हुँदै जाँदाखेरिमा तिमी नआत्य नरौ रुन पर्दैन भनेर सम्झाए। र कंस राजालाई पनि, हे जेठान तपाईँ अब यहाँबाट घर जानुहोस्, म तपाईँको बल कबल म कहिल्यै पनि बिर्सिने छैन भनेर जो जेठानलाई घर दरबारतिर फर्काइदिएर आफू अब किन बाजा बजाउने हो त्यस्तो बेलामा, त्यहाँबाट बाजा साजा त्यो ओह्रालो दबाई जस्तो भयो क्या, जम्मै राखेर त्यहाँ त नबजाइकन दरबारतिर फर्किए। र यसरी हुँदै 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 जाँदा जाँदै यस्तै तरिकासितले नारायण ए वर्षौँ बितिन गयो।
हेर बाबु वर्षौँ बितिन गयो।
नारायण।
यो जब यस्ता तरिकासितले थाल्यो तब देवकी मैया आफ्नी बहिनी गर्भिणी छन् अरे भनेर हल्ला चल्दै चल्दै गइरहेको थियो। सोही बेलामा कंस राजा दगुर्दै दगुर्दै वसुदेव भएको ठाउँमा गएर वसुदेव राजालाई बोल्दै नबोलिकन समातेर लिएर आएर अब के गर्ने त भन्दाखेरिमा महाराज जब पैदै भएको छैन, पैदा भएपछि म बुझाउला र भएन, यदि बुझाइन भनेदेखि तपाईँले जे गर्नु होला त्यही बेला गर्नुहोस् भनेर यसरी सम्झाएर फेरि पठाइदिएर जब हुँदै जाँदाखेरिमा नारायण बाबु छोरै जन्मियो,
हेर बाबु छोरै जन्मियो,
जब छोरो जन्मियो, अब कंसले मन विचार्यो जेठा ज्वाइँको के गर्दो रहेछ त यसले, यदि दिएन भनेदेखि देखा जाला, कहाँ छोड्छु, पानी मुनि गयो भने छोड्दिनँ भनेर यस्तो सोध्दै सोध्दै बसिरहेको थियो। देवकी मैयाले जब पुत्र पैदा गरिसकेपछि कठै भित्र त्यो रगतको डल्लो अब आफ्नो श्रीमतीसित नारायण ए बाबु लागे मागिनालाई,
हेर बाबु लागे मागिनालाई,
तरिकासितले ए रानी अब छोरो जन्मियो, जन्मिन त अब तिमीले यति हो पेटभरि खेलाऊ, अब हाम्रो बोलको बल त कंसलाई दिउँला भनेर बसेका छौँ, यदि दिएन भनेदेखि हामी दुइटैलाई बाँकी राख्दैन। हे प्रिय तिमीले मलाई त्यो बच्चा ल्याऊ भनेर भन्दाखेरिमा गहभरि आँसु झारेर नारायण ए बाबु लागिन रुनलाई,
हेर बाबु लागिन रुनलाई,
तरिकाले रुन कन लागेकी थिइन्। अब हे देवकी मैया, मैले तिमीलाई पहिले पनि नरौ भनेर एउटा गीत भनिसकेको थिएँ नि, अब तिमी नरौ जसो होला यो भगवान्कै खेल हो, हामीले बोलेको यहाँ केही लाग्दैन। उनै भगवान् परमात्मालाई सम्झेर हामीले व्यवहार गर्ने हो, झुटो बोल्नु हुँदैन। जस्तो बोलेका थियौँ त्यस्तै गर्नुपर्छ हामीले। जे होला होला उसैको हातमा छ भनेर बडो कठिनसित माग्न लागेका थिए। कठै बिचरा आमाको मन किन मान्थ्यो र, हातमा लिएर मुही खान थालिन्। ला नारायण ए बाघिन लागिन खेलाउन,
हेर बाबु लागिन खेलाउन,
तरिकासितले खेलाएर मेरो बाबु भन्दै भन्दै मुही खान थालिन्, गहभरि आँसु।